किनभने स्टार्टिङदेखि नै म फ्री पिकअप फ्री ड्रप एक्लै भए पनि गरिरहेको थिएँ।
यो चाहिँ तपाईँको दिमागमा क्याच भइरहेको थियो, फ्री ड्रप र फ्री पिकअप गर्नुपर्छ भनेर, होइन?
क्याच भयो, हजुर हजुर हो। यदि मोबाइल ल्यापटप केहीमा समस्या पऱ्यो भने हामी डिस्काउन्ट गरेर गरिदिन्छौँ। त्यस्तै हाम्रो थ्रीकमको क्लाइन्टलाई पनि उहाँले केही पनि त्यस्तो सर्टिङ सुटिङ सम्बन्धी केही चाहियो भने उहाँले डिस्काउन्ट साथ गरिदिनुहुन्छ। अर्को भनेको हामी काठमाडौँ भ्यालीमा काहीँ पनि कसैको पनि ल्यापटप मोबाइल बिग्रियो हामीले फोन गर्नुहुन्छ, हामी उहाँहरूको घरमा गएर पिकअप गराउँछौँ र उहाँको आँखा अगाडि हरेक पार्ट्समा साइन गराउँछौँ कि कुनै पनि पार्ट्स नसाटोस् भनेर।
You are watching Latest Nepal.
विपिनजी नमस्कार, हामी तपाईँको थ्री कममा आइपुगेका छौँ।
नमस्ते।
केही समय अगाडि भिडियो पनि हेरेका थियौँ अनि तपाईँहरूको सेवा सुविधा पनि एकदमै राम्रो छ भन्ने मार्केटमा व्यापक हल्ला छ। यहाँलाई धेरै बधाई छ। के छ, के गर्दै हुनुहुन्छ? यो लकडाउनमा त धेरै व्यवसाय चाहिँ मारमा पर्यो भन्ने छ, के छ थ्री कमको हालखबर?
अरू व्यवसायलाई मार परे पनि हाम्रो भनेको टेक्नोलोजीसँग रिलेटेड हो होइन, त्यस कारण हामीलाई खासै असर परेन। असर पर्यो तर एकदमै कम पर्यो, किनभने सबै थोक अनलाइन हुन गयो र अनलाइन हुनसाथ सबैलाई मोबाइल चाहिन्छ, ल्यापटप चाहिन्छ र बिग्रेको थन्काएर राखेको इभन मोबाइल ल्यापटप सबै बनाउन थाल्नुभयो। त्यस कारण लकडाउनमा हामीले राम्रो काम गऱ्यौँ। 15 दिनको निषेधाज्ञामा पनि हामीले लगभग 180वटा अर्डर डेलिभर गऱ्यौँ। त्यसपछि फेरि निषेधाज्ञा थप्यो, त्यसमा पनि हामीले रेगुलर फ्री पिकअप फ्री ड्रपको साथमा काठमाडौँ भ्यालीमा घर घरमा गएर हामी पिकअप पनि गऱ्यौँ र पुनः बनाएर ड्रप पनि गरिदिने गऱ्यौँ।
यस्ता सेवा सुविधा भएकै कारण पनि थ्री कम कति पनि घाटामा छैन भन्दा फरक पर्दैन।
छैन।
सबै व्यवसायहरू अहिले त घाटामा छ नि त, होइन?
हजुर हजुर।
यहाँको विशेषता के हो? हामीले हेरेका छौँ, तपाईँकै मुखबाट अब फेरि हामी सुन्न चाहन्छौँ, किन मान्छे थ्री कम नै आउँछन् बेसरी?
यसो छ, हाम्रो चार पाँचवटा स्किम छ। त्यसमध्ये एउटा स्किम भनेको 299मा हामी जसुकै मोबाइल बनाइन्छौँ र 499मा जसुकै ल्यापटप बनाइन्छौँ। त्यसमा 10वटा काम हामी गरिदिने गर्दैछौँ। हजुर, कुनै पनि ल्यापटपको हार्ड डिस्कमा प्रब्लम भयो, हार्ड डिस्कमा ब्याड सेक्टर लागेको छ, सर्भिसिङ गर्नु पऱ्यो, heating problem, hanging problem, operating system change, त्यही ट्रबल सुटिङ कुनै पनि गर्नु पऱ्यो भने त्यो सबै काम सामान चेन्ज नगरिकन भयो भने हामी 499 गरिरहेछौँ। एउटा यही स्किम कारणले पनि हो। अर्को भनेको हामी काठमाडौँ भ्यालीमा काहीँ पनि कसैको पनि ल्यापटप मोबाइल बिग्रियो हामीले फोन गर्नुहुन्छ, हामी उहाँहरूको घरमा गएर पिकअप गराउँछौँ र उहाँको आँखा अगाडि हरेक पार्ट्समा साइन गराउँछौँ कि कुनै पनि पार्ट्स नसाटोस् भनेर रिसिभ गर्छौँ। त्यसै बनाएर पुनः उहाँको घरसम्म ड्रप गरिदिन्छौँ। यस्तो छ। र काठमाडौँ भ्याली बाहिर यदि कसैको पनि ल्यापटप अथवा मोबाइल बिग्रेको छ भने हामीले उहाँले कल गर्नुभयो भने उहाँले हाम्रो पनि फ्री पिक, त्यहाँ पनि फ्री कुरियर सर्भिस छ। यदि कुरियरमा दिनुभयो भने उहाँले कुनै पनि चार्ज लाग्दैन। बनाएको यदि केही छ भने उहाँसँग कन्ट्याक्ट गर्छौँ, बनाएको चार्ज लाग्छ, तर कुरियरमा ल्याउने र पुर्याउने चार्ज पनि लाग्दैन। यस्तो केही विशेषताहरू कारणले अरूभन्दा थ्रीकम जस राम्रो छ।
राम्रो पनि छ, अगाडि पनि छ, होइन?
हजुर हजुर
छोटो समयमै एउटा राम्रो आइडेन्टिटी छोड्न सफल भएको छ। हुन त मान्छेले कुराले भन्दा कामले नै देखाउने हो, थ्री कमले त्यसै गरेको छ।
हजुर।
र 499मा चाहिँ ल्यापटप बन्छ, होइन?
ल्यापटप बनाउँछौँ।
अब ल्यापटप छुने बित्तिकै मेरै कुरा गर्नुहुन्छ भने पनि मैले गत साल ल्यापटप देखाएको थिएँ, मैले यत्तिकै देखाउँदा मात्रै मेरो 9-10 हजार रुपियाँ गएको थियो क्या। अनि राज सरले भन्नुभयो, भनिसके पछाडि अब यहाँ एकचोटि यस्तो राम्रो सेवा सुविधा छ भने सबैलाई किन जानकारी नदिने भन्ने हाम्रो उद्देश्य भयो। हामी तपाईँ कहाँ आइपुगेका छौँ। अनि राज सरसँग तपाईँहरूको चाहिँ कस्तो, उहाँको त अब सर्टिङ सुटिङको छ, के हो तपाईँहरूको चाहिँ?
यस्तो छ, हामीहरू एक्लै मार्केटमा जान गाह्रो छ होइन। हामी तैपनि विगत 7 वर्षदेखि काम गरिरहेको छौँ। 4 वर्ष घरमै बसेर म एक्लैले काम गरेँ, त्यसपछि सबैले काम मन पराइदिनु भयो र यति धेरै काम भयो कि म एक्लैले गर्न सकिनँ। त्यसपछि थ्रीकमको स्थापना पिपुल्स प्लाजाको थर्ड फ्लोर सप नम्बर P401मा गरेँ। त्यसपछि अफिस खोलिसकेपछि एकदमै सेटअप सबै थोक चाहिँदो रहेछ। रिसेप्सन राखेँ, मोबाइल टेक्निसियन राखेँ, ल्यापटप टेक्निसियन राखेँ, सबै राखिसकेपछि यसरी हामीले पहिलो वर्षमा 10जनाको टिम बनायौँ। त्यसपछि लगत्तै हामीले टोटल 22, अहिले चाहिँ हामी 22जनाको टिम बनायौँ र यसरी हाम्रो एक्लै पनि काम मजाले चलिरहेछ, काम गरिरहेछौँ। तर हामी अझ बल्कमा जान चाहन्छौँ र फास्टमा जान चाहन्छौँ। यस कारणले जति पनि बिजनेसहरू हुन्छ उहाँसँग कोलाबरेटिभ वेमा हामी जान चाहन्छौँ। त्यसै श्री राज कलेक्सन, राज कार्कीजीको श्री राज कलेक्सन सर्टिङ सुटिङको छ, उहाँहरूको क्लाइन्टलाई यदि मोबाइल ल्यापटप केहीमा समस्या पऱ्यो भने हामी डिस्काउन्ट गरेर गरिदिन्छौँ। त्यस्तै हाम्रो थ्रीकमको क्लाइन्टलाई पनि उहाँले केही पनि त्यस्तो सर्टिङ सुटिङ सम्बन्धी केही चाहियो भने उहाँले डिस्काउन्ट साथ गरिदिनुहुन्छ।
अहिले हामी सिराजमा मात्रै गरेको छौँ। यस्तो हामी डिफ्रेन्ट वेमा छौँ, डिफ्रेन्ट बिजनेसहरूसँग गरेर आउँछौँ एकदमै।
विभिन्न बिजनेससँग यहाँहरू गर्न तयार हुनुहुन्छ होइन?
हजुर।
एकदमै राम्रो कुरा। र अब यहाँले यसो गरिरहनु भएको छ, यो लकडाउनमा मात्रै 15 दिनमा 180वटा ल्यापटप बनाएर घरमै पुगाउनु भएको छ होइन? ल्याउने पुर्याउने यस्ता राम्रा सेवा सुविधा रहेका छन्। यो सोच कसरी आयो तपाईँलाई? एउटा युवा हुनुहुन्छ तपाईँ, भर्खरको युवा हुनुहुन्छ।
7 वर्ष पहिला काठमाडौँ आउँदाखेरि म कामको खोजीमा लागेँ। आफूले सोचेको जस्तो जागिर पाइएन। केही महिना बित्यो, 5-6 महिना बितिसकेपछि मैले यत्तिकै बाटोमा हिँड्दाखेरि पोलमा टालेको देखेको थिएँ कि होम डेलिभरी टिभी मर्मत केन्द्र भनेर। अनि उहाँहरूले त्यही गर्नुहुँदो रहेछ। अनि मैले के सोचेँ, अब जागिर गर्नुभन्दा नि आफ्नै काम स्टार्ट गर्छु। त्यसपछि 5-6 महिना अझ लाग्यो, पम्पलेट पोस्टर मैले पनि छाप्न लाएँ, पोल पोलमा टाल्दै गएँ र पसल पसलमा बाँड्दै। काठमाडौँको म्याक्सिमम् पसल, कुनै पनि पसल छुटेको थिएन, सबै पसलमा बाँडेँ। त्यसपछि केही दिन लाग्यो, काम पाएँ। किनभने स्टार्टिङदेखि नै म फ्री पिकअप फ्री ड्रप एक्लै भए पनि गरिरहेको थिएँ।
यो चाहिँ तपाईँको दिमागमा क्याच भइरहेको थियो, फ्री ड्रप र फ्री पिकअप गर्नुपर्छ भनेर होइन?
क्याच भयो। हजुर हजुर हो।
कहाँ सिक्नुभयो यो टेक्नोलोजी सम्बन्धी, कहाँ पढेर आउनुभयो?
दिल्ली गएर 2 वर्ष सिकेर आएको हो।
ए, दिल्लीमा।
हजुर, दिल्लीमा गएर 2 वर्ष बसेँ। त्यहाँ 2 वर्ष 3 महिनाको ट्रेनिङ लिएँ इन्स्टिट्युटमा र 2 वर्ष यस्तै सर्भिस सेन्टरमा काम पनि गरेँ। त्यहाँ सिक्दै गएँ। त्यसपछि काठमाडौँ फर्केँ र अब जे होस् यहाँसम्म पुगिसक्यो। सबैले काम मन पराइदिनु भयो, त्यो यहाँसम्म पुगिरहेको छौँ।
र भनेपछि सुरुवाती दिनमा खम्बा खम्बामा पसल पसलमा यहाँले पम्पलेट टाँस्नुभयो, आफ्नो प्रचार गर्नुभयो, त्यसपछि काम पनि पाउन थाल्नुभयो। काम पाइसकेपछि आफैले सुरु गरिसकेपछि अनि कसरी चाहिँ अब होइन यसरी हुँदैन, पिपुल्स प्लाजामा नै यो सप राख्छु भन्ने सोचाइ चाहिँ कसरी आयो?
सो म लगभग एक्लैले 4 वर्ष 500 प्लस क्लाइन्ट बनाएँ, ओन्ली पसले मात्रै। जति पनि पसलेहरू छन् काठमाडौँ भ्यालीका हाम्रो क्लाइन्ट। पसले कहाँ कसैले पनि ल्यापटप छोड्नुभयो भने त्यहाँ गएर रिसिभ गर्थेँ, रिसिभ गरेर फेरि बनाएर घरबाटै ड्रप गरिदिन्थेँ। 500 क्लाइन्ट भइसकेपछि आफूले रिसिभ गर्न जानु र आफू लिएर आउनु फेरि बनाउनु पोसिबल थिएन। अनि काम धेरै भयो। त्यसपछि अब चाहिँ अफिस सेटअप गर्नै पर्ने हुन्छ र अब टिमवर्कको आवश्यकता पर्छ भनेर त्यसपछि थ्रीकम यहाँ खोलेँ।
मान्छेहरू चाहिँ टिमवर्कमा मिल्न सकिँदैन, हुँदैन, गाह्रो हुन्छ, बिजनेस भनेको एक्लै गर्ने हो भन्ने सोचाइ भएका पनि मान्छे छन्, त्यस्तालाई के भन्नुहुन्छ तपाईँ?
अनि यस्तो लगानी एक्लैले गरे पनि टिमवर्क चाहिन्छ नै, टिमवर्क बिना कुनै पनि काम गर्न मिल्दैन। त्यस कारणले म अहिलेसम्म यहाँ पुग्नुमा मेरो टिमको ठुलो महत्त्व छ र उहाँहरू कारण, किन म एक्लै भएर यहाँसम्म कहिले पनि पुग्न सक्थेन। मेरो पुरै टिम छ, 22 जनाको टिम छ। उहाँहरू डिफ्रेन्ट सेक्टरमा हुनुहुन्छ, कोही मोबाइल बनाउनुहुन्छ, कोही ल्यापटप बनाउनुहुन्छ, कोही चिप लेभल काम गर्नुहुन्छ, कोही सफ्टवेयर काम गर्नुहुन्छ, कोही पिकअप गर्न जानुहुन्छ, कोही ड्रप गर्न जानुहुन्छ, कोही मोबाइल सेल्स गर्नुहुन्छ। उहाँहरू सबैजना मिलेको कारणले नै म आज यहाँसम्म पुगेको छु र फ्युचरमा पनि यसरी टिमवर्क गरेर नै पुग्नेछु भन्ने आशा छ।
अहिलेसम्म कुनै क्लाइन्ट चाहिँ सेटिस्फाइड नभएको होइन, यहाँ त श्रीकमले त भन्यो मात्रै काम गर्दैन भनेको त्यस्तो खालको क्लाइन्ट पनि भेट्नु भएको छ?
यस्तो हुन्छ, म्याक्सिमम् खुसी हुनुहुन्छ।
खुसी त धेरै हुनुहुन्छ होला।
कहिलेकाहीँ कस्तो हुन्छ, हाम्रो टेक्निकल काम हो होइन, हामीले जति कोसिस गरे पनि कहिलेकाहीँ केही न केही समस्या आइदिन्छ। यदि क्लाइन्टहरूले पनि एउटा के कुरा बुझ्नुपर्ने हुन्छ भने यदि उहाँहरूको समस्या आयो, यदि हामीहरूले रेस्पोन्स गरेन भने उहाँले रिसाउनु पर्ने कुरा हुन्छ। यदि समस्या आयो हामी इमिडिएटली गएर हेरिदिन्छौँ भने रिसाउनु पर्ने कुरा हुँदैन। र त्यो केस भनेको एकदम रेयर केस हुन्छ। म्याक्सिमम् क्लाइन्ट खुसी नै हुन्छ, किनभने हाम्रो 3 तला माथि छ अलरेडी। लायनले न्यु रोडमै 200 पसल छ र काठमाडौँ भ्यालीमा जहाँ पनि पसलै पसल छ मोबाइल र ल्यापटपको। तैपनि हाम्रो 3 तला माथि भए पनि क्लाइन्टहरू जस माया गर्नुहुन्छ र आइदिनुहुन्छ। उहाँहरूलाई हामी सकेसम्म खुसी पाइरहन्छौँ र फ्युचरमा पनि गर्नेछौँ। यसरी नै काम गरिरहनुहुन्छ।
अर्को के आरोप छ भने तपाईँहरूलाई भन्दा पनि समग्र ल्यापटप मोबाइल बनाउने टेक्निसियनहरूलाई अथवा यसो सपहरूलाई चाहिँ नबिग्रिकन पनि बिग्रियो भनिदिन्छ, बनाउन लग्यो भने जस्तै डाक्टरकोमा गयो भने रोगै नभए पनि भयो भनिदिन्छ भन्ने अहिले पछिल्लो समय जुन आरोप छ नि, त्यस्तै आरोप तपाईँहरूलाई पनि लाग्ने गर्दछ कि त्यहाँ त छुनै हुँदैन, मोबाइल छोयो भने यति हजार लिन्छ, ल्यापटप छोयो भने यति लिन्छ भन्ने आरोप पनि छ नि, के भन्नुहुन्छ?
यसो हुन्छ दुईवटा, यदि हस्पिटलमा पेसेन्टलाई लिएर जानुभयो भने त्यहाँ एडमिट चार्ज लाग्छ। हामी कहाँ एउटा सुविधा छ, मोबाइल लिएर आउनुहोस्, ल्यापटप लिएर आउनुहोस्, कुनै पनि चार्ज लाग्दैन। हामी चेक गरेको चार्ज कुनै पनि लिँदैन। इभन हामी साखु जान्छौँ, मोबाइल रिसिभ गर्छौँ, यहाँ लिएर आउँछौँ, कुनै समस्या भयो क्लाइन्टले होइन म बनाउँदिनँ यो महँगो हुन्छ भन्नुभयो, नाइ भन्न पाउनुहुन्छ र हामी कुनै पनि कस्ट लिँदैनौँ, साखु ड्रप पनि गरिदिन्छौँ र त्यहाँ हामी चार्ज केही पनि जोड्दैनौँ। र सबै ठाउँमा त्यस्तो हुँदैन। र यही मार्केटमा यस्तो फैलिएको छ हावा कि सामान सारिदिन्छ र केही न केही मिस्टेक गरिन्छ भनेको कारणले नै हामी फ्री पिकअप फ्री यो डेलिभरीको कन्सेप्ट लिएर आएको कि क्लाइन्टकै अगाडि गएर हरेक पार्ट्समा साइन गरायो भने र चेक गऱ्यो भने यो कुनै पनि शर्तमा साटिने कुरा हुँदैन र झुटो बोल्ने कुरा हुँदैन। हामी सकेसम्म हाम्रो कामलाई पुरै ट्रान्सप्यारेन्सी गरिरहेको हुन्छौँ।
त्यस्तो गर्ने सोचमा हुनुहुन्छ होइन?
हजुर हजुर,
अनि भनेपछि अब लकडाउनमा पनि व्यस्त व्यवसायी हुनुहुन्छ विपिनजी।
एकदम एकदमै व्यस्त भइयो।
अब दसैँ नजिकिँदैछ, मान्छेहरूले नयाँ सामान पनि किन्दै होला नि, तपाईँकोमा सबै खाले नयाँ सामान पनि पाइन्छ होइन?
पाइन्छ, मोबाइल सम्बन्धी र ल्यापटप सम्बन्धी सबै काम पाइन्छ। हामी नयाँ मोबाइल पनि बेच्छौँ र त्यो सम्बन्धी सबै एसेसरिज पाइन्छ। यदि मोबाइल ल्यापटप कुनै पनि समस्या छ भने किन्नु पर्यो अथवा बनाउनु पर्यो, कुनै एसेसरी चाहियो भने थ्रीकमलाई कन्ट्याक्ट गर्दा हुन्छ। हामी जस फ्री पिकअप र फ्री डेलिभरी यसमा पनि हुन्छ। यदि कसैलाई कहीँ पनि साँखु, नगरकोट, कोटेश्वर जहाँ पनि चाहिन्छ भने हामी घरमा डेलिभरी गरिदिन्छौँ। हामीलाई फोन गर्नुहोस्, हामी ड्रप गरिदिन्छौँ।
काठमाडौँभरि नै त्यो सेवा सुविधा रहेको छ तपाईँहरूको तर्फबाट होइन?
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँका जति पनि कस्टमरहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ अवश्य पनि, 15 दिनमै 180 भनेको त जोक होइन होइन? त्यही माथि हामीले भिडियो पनि हेरेका थियौँ, अब सेवा पनि सस्तो पनि छ, अब राम्रो पनि छ होइन? के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, उहाँहरूले नै माया गरेर यहाँसम्म पुगेका छौँ र फ्युचरमा पनि कुनै मिस्टेक नगरिकन उहाँहरूलाई सकेसम्म हामी धेरै सेवा सुविधाको साथ अझ आउँछौँ र दिन ब दिन केही न केही स्किम लिएर आएको हुन्छौँ। जसरी आउने फ्युचरमा माघ फागुनदेखि हामी 7वटा प्रदेशमा 7जना युवालाई हामी ट्रेनिङ दिन्छौँ फ्री अफ कस्ट र उहाँहरूलाई फ्युचरमा सिकिसकिसकेपछि उहाँसँगै कोलाबरेट गरेर 7वटै ठाउँमा हामी खोलिदिन्छौँ थ्रीकमको हब। यस्तै यस्तो हामी विभिन्न स्किम हरेक महिना हरेक वर्ष ल्याइरहेको हुन्छौँ होइन। र क्लाइन्टहरूलाई पनि केही न केही सुविधा दिन्छ। जस्तै दसैँमा कुनै पनि मोबाइल किन्नुभयो भने, केही बनाउनु भयो भने थुप्रै गिफ्ट ह्याम्परहरू छ र यसै गरी माया गर्दै गर्नुहोस्। धन्यवाद।
पक्कै पनि एकदमै राम्रो विपिनजी, धन्यवाद यहाँलाई पनि यस्तो विचार राखिदिनु भएकोमा। जो सातै प्रदेशमा हुनुहुन्छ उहाँहरूलाई सेवा पनि भयो, सुविधा पनि भयो, त्यहाँ बस्ने व्यक्तिले रोजगार पनि पायो।
हजुर
यो एकदमै राम्रो कन्सेप्ट हो। तपाईँको कन्सेप्ट नेपालैभरि नेपालका कुना कुनामा थ्रीकम भनेर पुग्न सफल होस्। यहाँलाई दसैँको यही चाहिँ शुभकामना। तपाईँको अडियन्सलाई पनि शुभकामना दिन सक्नुहुन्छ, तपाईँको चाहिँ क्लाइन्टलाई, सबैजनालाई।
हस्, सबैहरूलाई दसैँ तिहार र छठको शुभकामना छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। Mobile repair, security equipment पनि रहेछ। Tricom care, first time in Nepal history अरे नि त। यो चाहिँ free pickup and drop facility रहेछ।
यताबाट
511 00 838।
नम्बर।
ब्याक पनि हेर्नु।